हेलो, अहिले चाहिँ म यो ठक्क जाममा छु। आज भिडियो स्टार्ट नगरिकन हिँडिरहेको थिएँ, टक्क दाउन्ने उकालो उक्लिँदै। अझ लास्ट गाडी प्याक भएर फ्यामिली पनि बाइकमै लिएर हिँडिरहेको छु। सो आधी घन्टा भयो यहाँ जाममा लागेको, खुर्सानी खोलादेखि अलिकति माथि। तनाव छ हौ, यस्तो गर्मी यस्तो धुलो, जाम पनि। हेलो, अहिले चाहिँ म यो ठक्क जाममा छु। आज भिडियो स्टार्ट नगरिकन हिँडिरहेको थिएँ, टक्क दाउन्ने उकालो उक्लिँदै। अझ लास्ट गाडी प्याक भएर फ्यामिली पनि बाइकमै लिएर हिँडिरहेको छु। सो आधी घन्टा भयो यहाँ जाममा लागेको, खुर्सानी खोलादेखि अलिकति माथि। तनाव छ हौ, यस्तो नेपालको विकास पनि अचम्मको छ क्या। जबकि दुम्कीबास पनि तराई नै पर्छ, यता पनि तराई नै पर्छ, बर्घाट पनि। तर कसम अजीब छ यो 15 किलोमिटरको उकालो ओह्रालो किन गऱ्यो भन्ने कुरा। फेदै फेदबाट गऱ्यो भए अलिअलि घुम्ती हुन्थ्यो होला, जङ्गलको तलबाट लग्यो भए यो बिचबाट खनेर लास्टै तनाव भयो यार। यस्तो गर्मी छ, कति बेर भइसक्यो यार यहाँ बसेको बसै छौँ। हिँड्छ कि जस्तो गर्छ तर हिँड्दैन यार। ल बल्ल अलिअलि हिँड्न पाइयो। यहाँनिर यो थर्ड बोकेको ट्रक बिग्रिया रहेछ अनि वान वे भयो। यस्तो यत्रो आधी घन्टा जाम लागेको रिजन चाहिँ यो रहेछ क्या। ठेट दाउन्नेको बाटोमा यार धेरै जसो ठाउँ वान वे छ अनि अगाडि गाडी बिग्रियो भने भ्याइयो। तनाव, पुरा पसिनाले निथ्रुक्क भिजिएको छ। अगाडि ट्याङ्कीमा नानीलाई बसालेर पछाडि नानीको आमालाई राखेर हिँडिरहेको छु यार। यस्तो धुलामा बाटो, आज त गाडी पनि पाएन, बसहरू सब प्याक थियो। अनि त्यही भएर बाइकमा लिएर हिँडेको। दुई चारवटा कारहरू सानो स्कोर्पियोमा लिफ्ट मागेको ठाउँ त थियो तर दिएनन्, धनी पल्टे ठुला पल्टे। तर अहिलेको मान्छेमा मानवता चाहिँ साँच्चै छैन। हामीहरू अलिअलि लिफ्ट दिन्छौँ बाइकमा हिँड्नेहरूले होइन, तर कारमा हिँड्नेहरूले जा 10 लाख रुपियाँ 10-15 लाख रुपियाँ क्यास डिपोजिट गर्छ, त्यसपछि बाँकी त ऋणै हो। अप्ठ्यारो यो जाम लागेको बेलामा यस्तो धुलो उसको ठाउँमा चाहिँ ल यति दाउन्नेसम्म क्रस गराइदिउँ त भनेर भन्दाखेरि पनि गर्दैनन्, जबकि ब्याक सिट टोटल्ली खाली छ होइन। मलाई मेरो फ्यामिलीलाई सिट्दैन भनेर यो भने होइन, रियालिटिज अफ our society के। चार पाङ्ग्रेमा हिँड्यो कि त म धनी भएँ भन्ने जस्तो। अरे यार अहिले फोर व्हिलर धेरैले किनिसकेको छ, किन एक जमाना थियो जब कि टु व्हिलरवाला पनि एकदम समाजमा एकदम कम हुन्थे, त्यो टाइममा अब फोर व्हिलर ओहो भन्ने। तर अहिले it's not a big deal, मजाले पाउँछ। सो गाइस यस्तै हो, एकअर्कालाई सहयोग गर्नुपर्छ। तर आज दुई चार जति पनि ट्राई गरेँ सबै सेल्फिस नै भेट्यो। धन्य बजार आइपुग्यो। बाटो पनि किस्ताबन्दीमा कलभर्ट बनाउँछ, घरि यता घरि उता होइन, एकैचोटि सर नगरेर यो ठेकदारहरू पनि मुला काम लायक छैन। दाउन्नेमा तपाईँहरूले जति तीव्र गतिमा काम भएको छ, यो भयो त्यो भयो गर्दा केही भिडियो हेर्दाखेरि तपाईँहरूलाई खत्रै विकास भएछ क्या। अब त 4 महिनामा दाउन्ने बनिसक्छ जस्तो लाग्छ होइन। तर सीमित एक ठाउँमा काम भएको देखेर तपाईँहरू भ्रममा चाहिँ नपर्नु होला, किनकि पुरै बाटोको अपडेट चाहिँ हेर्नुपर्छ। एकजना व्यक्तिले घर बनाउँदैमा पुरा देशभरि नै सबैको पक्की घर बनिएको चाहिँ हुँदैन, यो सोचौँ। त्यस्तै हो दाउन्नेको सेक्सन। 15 किलोमिटरको बाटोमा एक ठाउँमा 100 मिटर काम गर्यो, 100 मिटर ढलान गर्यो भनेर तीव्र गतिमा काम भएछ, सब भएछ भने चाहिँ खै ढलान गर्ने काम त अन्तिम हो नि यार, लास्टमा त हो नै ढलान गर्ने। पहिला जग खन्नु पऱ्यो, जग बनाउनु पऱ्यो होइन, त्यसपछि वालहरू उठाउँदै, पिल्लर उठाउँदै, अनि लास्टमा छत सब बुनेर त्यसपछि बल्ल घरको पनि छत ढलाइ हुने हो नि त। ढलान भयो भन्दैमा बनिहाल्यो भन्ने छैन, किनभने यत्रो बाटो ढलान गर्ने हो, दिनमा 200-400 मिटर, 100-200 मिटर ढलान गर्दैमा आरसिसी भयो, यो भयो, त्यो भयो। भ्रमतिर नलागौँ, भ्रमको खेती पनि नगरौँ कसैले। केही तीव्र गतिमा भएको छैन, सब स्लो मोसनमा भएको छ। र स्लो मोसनमा भएको हिसाबले यो बाटो बन्न 7 वर्ष लाग्यो हो, नत्र 4 वर्षमा बनिसक्नुपर्ने रोड हुन्छ। र केही तीव्र गतिमा भएको छैन, हुनुपर्ने टाइमभन्दा निकै स्लो गतिमा चाहिँ भएको हो। अब हेर्नु, अगाडि गाडी लाइन लाएर यत्रो आएको छ, आमामा, पुरा धुलो उडाएको छ, तछाड मछाड गर्दै आइरहेको छ होइन। अब यता हामी चाहिँ कुन बाटो जाने त, हामी उडाएर लानु यार। यो ट्रक टिप्परवालाहरू पनि लास्टै पेलेर हिँड्छ क्या। अब यतातिर ढलाइ गर्नको लागि टक्क तल बेस अझै बनाउँदैछु यी, हेर्नु केही काम तीव्र गतिमा भएको छैन, सब स्लो गतिमा भएको यो। तीव्र गतिमा बनाएको वाल हेर्नु कि सब चिरा परिसक्यो, तर्किसकेको छ। यस्तोले ठिक छ पहिरो। अब यो धुलो हेर्नु, यो केही पनि भएको छैन, एकदम कम ढुकुर ढुकुर। अब त्यसपछि अब यो पछि चुनाव हुने भनेपछि चुनाव ताका फेरि काम डिस्टर्ब हुन्छ, अनि यो भएन त्यो भएन भन्दै भन्दै फेरि पनि यो एक वर्ष अझै एक्सपान्ड गर्छ, हेर्नु होला नि। भन्नलाई चाहिँ भन्छ ठेकेदारहरूले, एक साइड हामी क्लियर गर्छौँ, वान वे भने हामी बनाउँछौँ, यो थपिएको उसमा अब केही महिनामा हेनतेन भनेर होइन। लक्ष्य राख्नु त भयो, लक्ष्य राखेर लक्ष्य त 4 वर्षमा सक्ने थियो नि त यो बाटो, तर 4 वर्षमा त केही पनि भएन। त्यतिखेर हामीले भ्लग नबनाउने भएर हो, नत्र मैले भ्लग बनाउन आएको भएर चाहिँ त्यतिखेर कुन हालत थियो भन्ने कुरा देखिन्छ। अब यो कुनै कुनै साइडमा बसेका इन्जिनियर पनि होइन, ओभरसियर या सब ओभरसियरहरूले चाहिँ यति सकिन्छ हेनतेन भन्छ, अगाडि क्यामेरा तेर्साएर सोद्धाखेरि त भनिदिइहाल्छ नि, जसको जागिर खान्छ उसको सोझो त गरिहाल्छ उनीहरूले, यति टाइम लाग्छ उति टाइम लाग्छ भनेर किन भन्छ र, तर सक्नु पऱ्यो नि त्यो टाइमभित्र। र हतारमा गऱ्यो भने पनि हतपतको काम लतपत उखानै छ, कस्तो हुन्छ ढलान भनिराख्नु नपर्ला। ऊ यो बाटो हेर्नुहोस्, यो पुरा माथिको सब छोडिसकेको छ, यतातिर बनाउँदैछ। अब एउटा बर्खा हेरौँ, एउटा बर्खामा यो पुरै भत्किन लागिसकेको छ रिटेन्सन वाल भने, अझै अरू बर्खा त आउनै छ। आम्मा, धुलो उडाउँदै आयो यो पौला फेरि, हाइट कस्तो पाउडर जस्तो धुलो छ भने पुरै फाडिएको धुलो छ।
अघि त्यो सुरुमै 45 मिनट जस्तो जाम बस्थ्यो, त्यसपछि चाहिँ खासै जाम बस्नु परेको छैन, ठिकै तरिकाले हिँड्न पाइराखेको छ। बिस्तारै बिस्तारै अगाडि बढ्दैछु। र यतातिर हेर्नुहुन्छ, अब यसलाई यस्तो बाटोलाई तपाईँले बनेको विकास भएको भन्नुहुन्छ भने सलाम छ तपाईँहरूलाई। यस्तो बाटोलाई बनेको भन्नेलाई चाहिँ सरकारको एउटा नालायकीपन। अब अहिलेको सरकारलाई त म दोष दिन्न, पुरानो सरकारहरू चाहिँ सब चोरहरू हुन् कि, उनीहरूले सबलाई ल्याएर होइन, तिनी तिनका झोले सबलाई ल्याएर यहाँनिर खाल्टो खनेर पुर्नुपर्छ कि। एउटा तपाईँलाई म भनौँ डार्क रियालिटी झोलेहरूको, तपाईँलाई याद छ छैन, धेरै पहिला ओली सरकारमा हुँदा एकदम बिजोग थियो यो हालत। अनि नेताहरूको चाहिँ यतातिर घुम्ने ओर्ने, बेसी धमला यो बाटोमा हिँड्ने, पुरै यहाँको त्यो रमाइलो चलिरहेको थियो कि बाटो यस्तो उस्तो हेन तेन भन्दै। अनि त्यतिखेर प्रचण्ड आयो। प्रचण्ड आउने भनेपछि चाहिँ बरघाट सुस्तातिरका र त्यो जति पनि छन् यो पश्चिम नवलपरासी भेगका माओवादीका कार्यकर्ता भएर हिँडेकाहरू, जसले कि माओवादी भनेपछि एकदम प्रचण्ड भनेपछि बामा पनि बिर्सिन्छन्, तिनीहरू झाडु लिएर दाउन्नेसम्म बाटो बढार्न आएको थियो कि पानी छम्किँदै आएका थिए। तपाईँहरूले पत्याउनुहुन्छ पत्याउनुहुन्न भन्दा गफ लागे जस्तो हुन्छ होइन। जाने साथीहरूले पनि यो भिडियो हेरेछन् भने ठिक्क भन्न चाहन्छु तिमीहरूको जुनीले होइन, झोलापन्थी तिमीलाई मलद्वारलाई हरिद्वार देख्ने तिमीहरूको नजर, तिमीहरू नै हो मेन देश खत्तम हुनुको एउटा मूल जड भनेको तिमीहरू जस्ता कार्यकर्ता नै हो होइन। कुनै झोलेले हेर्दैछ भने उसलाई भने है, तपाईँ फेयर हुनुहुन्छ निष्पक्ष हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई भने होइन। र सबले झोलेलाई यसरी नै भन्नुपर्ने हिम्मत राख्नुपर्छ कि आफ्नो नेता आउँदाखेरि चाहिँ पुरै झाडु लिएर बढार्न आउने, अनि त्यसपछि नेतालाई राम्रो बाटो हिँडालेर के पायो? झन् नेता आउँदा त खाल्टो खनेर झन् त्यस्तो बाटोमा हिँडाल्नु आउनुपर्छ। यसै त ल्यान्ड क्रुजर पजेरोमा हिँड्दा हुन्छ, अनि बाटो पुरेर सब छ्याक्क के एकदम, त्यो पनि आफूहरूले ट्र्याक्टर स्याक्टर टिप्पर टिप्पर पुरै खोजेर होइन, उतैतिरको गिटी बालुवा ल्याएर सब पुरेर यस्तो स्मुथ बनाएको थियो नि, त्यो लेभलमा काम गरेको थियो झोलेहरूले। अनि आजको दिनमा किन गर्दैनन्? तिम्रा नेतालाई मात्रै हो समृद्धि देखाउनु पर्ने, त्यो हेरेर गएपछि बाटो ठिकै त रहेछ भन्ने भयो होइन त्यहाँकालाई प्रचण्डलाई। अनि आफू हिँड्ने बेलामा चाहिँ यस्तै भत्किएको बाटो हिँड्नु परिरहेको छ। सेम हो नि यो झोले, छुट्टा गाली दिनु मन छ तर नदिउँ होला। अब भने यो ढलान बाटो सँगसँगै अलिकति अगाडितिर ऊ छ कि जस्तो लाग्थ्यो, केही रहेनछ क्या, डुङ्ग्यास आउन आउन लाग्यो हो कि जस्तो लागिरहेको थियो। यहाँनिर के भयो फेरि, अलिअलि पुरपार गर्दै रहेछ। अब यतातिर पनि वाल उठाउने होला झोले हो, तिमीहरूको दाउन्ने विकास हेरै तिम्रा नेताले गरेको। काठमाडौँ त्रिशुली धुन्चे स्याफु टिमुरे, यो उता नुवाकोटतिर गोसाइकुण्ड जाने बाटोतिर चल्ने गाडी यता आएछ त आज।
यहाँ पनि पुरै जाम छ त। ए भाइ अगाडि पनि हेरेर हिँडौँ न हौ, नाकको सोझो मात्रै हेर्छन्, दायाँ बायाँ अलि परसम्म हेर्दै हेर्दैनन्। कमसेकम टर्निङमा त अगाडि अलि अगाडिसम्म हेर्नुपर्छ नि। हाइट अब यो पानी पनि एउटा लिमिटमा राखे नि हुन्थ्यो नि यार, यस्तो धेरै पानी राखेको छ कि कसम। यो ठेकदारहरू पनि मलाई दिमाग खला छैन क्या, यस्तो लर्किने गरी पानी हाल्ने हो त्यो। ढलान भएको बाटो अनि त्यसमाथि पुरै माटो छ, अनि यस्तो नमजाले चिप्लिरहेको छ, क्या दिमाग लाउँछ नि यार त्यो पानी राख्नेहरूले पनि। यिनीहरूलाई फेरि फेरि हिँड्न झ्याउ लगाएर हो कि के हो खै, यिनीहरूले सधैँ यस्तै हुन्छ कि यहाँ दाउन्नेमा एक न एक ठाउँमा चाहिँ यस्तै बिजोग बनाइदिइरहेको हुन्छ। पुरै ढलान बाटो हो, ढलान बाटोमा हिलो बढी भएर चिप्लेर बल्ल बल्ल हिँड्नु परिरहेको छ। ल अब करिब करिब आउन आउन लाग्यो यार टुङ्कीबास। लास्टै आज सुरुवातमा पनि दुःख पाइयो भिडियोको सुरु गर्दा, र अब लास्टतिर पनि यता लास्टै दुःख पाइयो त्यो चिप्लो भएर। जस्तो आज कोही म फलानु नेताको पक्षधर हो भन्छ भने कुटेर बरु 1000 रुपियाँ तिरौला होइन, 1000 2000, तर कुटिदिन्छु होला हौ, यस्तो रिस उठिरहेको नि। यो जब सुने नि मैले कि म प्रचण्ड आउँदाखेरि तिनका कार्यकर्ता बाटोबाट हार्नै आएको थियो भनेर, बर्घाट नगरपालिकाको त पुरै पन्जा लाएर बोरा बोकेर होइन ठुल्ठुलो मान्छेहरू पनि सर्लक्कै सफा गरेछन्। यतातिर पनि पुरै यस्तो धेरै पानी हालेको छ आम्मा, तर यतातिर चाहिँ चिप्लिँदैन। ल गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, मैले केही आवेगमा केही नराम्रो पनि बोल्यो होला, त्यसको लागि सरी होइन। र जो रियल झोले भएर हिँड्ने र उनीहरूको चित्त दुख्यो भने चाहिँ खुच्चिङ भन्दै तपाईँहरू माझबाट अब छुट्टिनु पर्ने बेला भइसकेको छ आजको लागि। र तपाईँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला। छिट्टै 3000 सब्सक्राइबर पुऱ्याइदिनुहोस्। आज टोटल्ली 1.5 घन्टा लाग्यो दाउन्ने क्रस गर्नलाई, जाम हिलो यताउता होइन, सास्ती यस्तो विधि झेलियो कि पुरै बर्खाको टाइममा दाउन्नेमा हिँड्ने जस्तो फिल चाहिँ गरायो। यो हिउँदमा हिँड्दाखेरि पनि यो हालत छ दाउन्नेको। र साथीहरू, म चाहिँ तपाईँहरू माझबाट अब छुट्टिन्छु। सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनुहोस् भन्दै फेरि भेटौँला new day new vlog new एपिसोडमा। Tata, bye bye. त्यतिसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।